प्यारो मान्छे तिमी एक्लै नजाउन, जाने भए मलाई पनि साथै लैजाउन। गरेको छ।
आफै लिड गरिरहेछ।
हजुर, आफैले गरिरहेको छ।
हजुर हजुर
र उसको मम्मीमा अञ्जली अधिकारी अनि उसको बाबामा सुरज श्रेष्ठ दाई।
हजुर
राम नाम प्यारो, हरि नाम प्यारो, राम नाम प्यारो, हरि नाम प्यारो, राम नाम प्यारो, हरि नाम प्यारो, जपे मात्र मनको हट्दछ अँध्यारो। एल्बम निकालेँ, दुई तिनवटा एल्बम विमोचन पनि गरेँ, तर एकदम धेरै दुःख पाएर गरेँ।
हजुर
तर अहिले चाहिँ जब म बुझ्दैछु अलिक सहजता जस्तो लाग्छ होइन।
हजुर
त्यतिखेरको लेभल फर्केर सम्झिँदाखेरि चाहिँ अब स्ट्रगल गर्न, रेकर्ड गर्नलाई पैसा चाहिन्छ होइन, पैसालाई पनि स्ट्रगल गर्नु कति धेरै मेहनत गर्नुपर्ने।
हजुर।
पछिदेखिको त्यस्तो रहेछ। अनि नानीको त्यो पछाडिको भाग भुँडी अगाडि पछाडिको चाहिँ पछाडि भयो, उसलाई हिँड्नलाई पनि अशक्त।
ढाड पछाडि। हजुर हजुर
अनि यस्तै शारीरिक अशक्तको कारणले हरेक कुराहरू सहँदै गरेको अब अवस्थाको गीतहरू छ रेकर्ड गराएको चाहिँ।
हजुर हजुर।
मन बिनाको धन
धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन। पछिदेखिको त्यस्तो रहेछ। अनि नानीको त्यो पछाडिको भाग भुँडी अगाडि पछाडिको चाहिँ पछाडि भयो, उसलाई हिँड्नलाई पनि अशक्त।
ढाड पछाडि। हजुर हजुर
अनि यस्तै शारीरिक अशक्तको कारणले हरेक कुराहरू सहँदै गरेको अब अवस्थाको गीतहरू छ रेकर्ड गराएको चाहिँ।
हजुर हजुर।
लाई सबको माया नहुनेलाई गाली, मेरै खिल्ली उडाई मजै हेर्दछन् ताली। टुलु टुलु हेर्छ दैव मरोएको बेला।
स्वागत छ तपाईँहरू दुवैजनालाई।
Thank you so much.
Thank you so much.
पहिला त कङ्ग्रेचुलेसन भन्न चाहेँ मैले अनुषालाई र हजुरलाई। गीत कहिले रिलिज हुँदै त्यो डेट भनिदिनुहोस् न।
भोलि छोडी पर्सिको दिन।
पर्सि।
हजुर
गीतको बोल र कसले लिरिक्स लेखेको, कसको उहाँको आवाज होइन, अनि थोरै गीत गाएर पनि सुनाइदिनुहोस्।
हजुर हुन्छ।
हजुर
यो शब्द लेख्नुभएको छ आदरणीय भाइ किरण के उप्रेती, मेरो प्यारो भाइ हुनुहुन्छ।
हजुर हजुर हजुर
त्यसै गरी हरि लम्साल सरको सङ्गीत रहेको छ नानीको आवाजमा।
हजुर हजुर। गीतको बोल र नानीले गीत गाइदिँदा हुन्छ।
हजुर, नानी अलिकति आज चाहिँ अशक्त पनि छिन्।
हजुरले साथ दिँदा भयो।
हुन्छ।
हुनेलाई सबको माया नहुनेलाई गाली, मेरै खिल्ली उडाई बजाइ हिँड्दछन् ताली। हुनेलाई सबको माया नहुनेलाई गाली, मेरै खिल्ली उडाई मजै हिँड्दछन् ताली। टुलु टुलु हेर्छ दैव मरोएको बेला, टुलु टुलु हेर्छ दैव मरो।
पनि त मान्छे नै हुँ, किन गर्छौ हेला, किन गर्छौ हेला। Thank you.
हजुर, गीत एकदमै राम्रो छ, लिरिक्सहरू एकदमै राम्रो छ। तर गीतले ठ्याक्क भन्न खोजेको चाहिँ के हो त्यो पनि बताइदिनुहोस् न।
उसको जीवनको बारेमा हो।
हजुर।
नानीलाई आज रेकर्ड गराएको चाहिँ अब उसको जीवनकै बारेको गीत छ होइन।
उसँगै रिलेटेड।
उसँगै रिलेटिभ।
हजुर।
उसको चाहिँ अब अहिलेको अवस्थामा भन्दाखेरि चाहिँ शारीरिक अशक्त, उसको ब्याक साइडमा एउटा बोन हुन्छ हाम्रो हड्डी होइन, त्यो हड्डी चाहिँ छैन पछाडिको, अनि पछाडिको मेरुदण्ड भन्छ, मेरुदण्डको भाग चाहिँ त्यो बढ्ने खालको चाहिँ छैन अरे।
हजुर। हजुर हजुर। हजुर, पछाडिको हड्डी छैन रे। ए, हड्डी नै नभएको त होइन?
नभएको भन्दा पनि त्यो हामीलाई जुन बढ्ने हाइट दिन्छ नि त्यो चाहिँ छैन, नभएको, नर्मली छ।
हजुर। नर्मली जसको हाम्रो चाहिँ नर्मली छ, उहाँको चाहिँ नर्मली पनि छैन भनौँ न, होइन?
हजुर, डक्टरले भनेअनुसार उहाँ डक्टरको चेकअप चाहिँ अपाङ्ग हस्पिटलमा गएर चेकअप पनि गराएको।
हजुर। हजुर हजुर हजुर। हजुर।
उसको चाहिँ सानै बच्चैदेखिको त्यस्तो रहेछ। अनि नानीको त्यो पछाडिको भाग भुँडी अगाडि पछाडिको चाहिँ पछाडि भयो, उसलाई हिँड्नलाई पनि अशक्त।
ढाड पछाडि। हजुर। हजुर।
अनि यस्तै शारीरिक अशक्तको कारणले हरेक कुराहरू सहँदै गरेको अब अवस्थाको गीतहरू छ रेकर्ड गराएको चाहिँ।
हजुर हजुर।
त्यसै गरी चाहिँ आज काठमाडौँ ल्याएको छु।
नानीको हाइट चाहिँ नबढ्ने, डक्टरले नै नबढ्ने भनेर भनिसक्नुभयो कि?
हजुर, बनेपा हस्पिटलले 6-6 महिनामा चेकअप गर्न जानुपर्दो रहेछ।
हजुर। हजुर।
त्यहाँ चाहिँ डक्टरले नै अपरेसन कि अपरेसन गर्नुपर्छ पनि भन्नुहुन्थ्यो।
हजुर।
अपरेसन गर्दा सक्सेस पनि हुन्छ, सक्सेस पनि हुन सक्दैन, यसको लागि चाहिँ हामी ग्यारेन्टी छैनौँ, तपाईँहरू के गर्नुहुन्छ भनेर भन्नुहुन्थ्यो।
हजुर।
अब नानी हिँड्दा हिँड्दै पनि अब पछि योभन्दा पनि हिँड्नै नसक्ने भयो भने त अझ समस्या हुन्छ, बरु हजुर रिस्क, हजुर
हजुर, रिस्क चाहिँ अब हामी आफैले लिनुपर्ने भयो होइन? अनि हजुरले के सोच्नुभयो त अब उहाँको फ्यामिलीले अब अपरेसन गर्ने भन्नुहुन्छ कि के भन्नुहुन्छ?
अपरेसन नगर्ने नै भयो।
नगर्ने।
यतिको हिँड्दा हिँड्दै भरे म हिँड्नै सकिनँ भने त त्यो झन् गाह्रो हुन्छ।
हजुर। डक्टरले रिस्क लिने हुनुभएको भए चाहिँ गर्न पनि सकिन्थ्यो होइन?
हजुर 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 हजुर।
त्यही त। भनेपछि तपाईँले 4 वर्षदेखि उहाँलाई सँगै लिएर हिँडिराख्नु भएको छ।
म हरेक प्रोग्राममा जान्छु, नानीलाई मलाई मात्रै बोलाएको हुन्छ प्रोग्राममा चाहिँ, तर नानीलाई सम्झेर म आफै लिएर जान्छु, नानी मेरो साथमा जाओस् जस्तो लाग्छ।
हजुर। हजुर। हजुर।
अनि स्टेजमा आफ्नो पर्फर्मेन्स देखाइसकेपछि स्टेजमा नानीको बारेमा पनि केही बोल्छु।
तपाईँले मात्र त्यहाँ स्टेजमा गएर गाउनुहुन्छ कि नानीलाई पनि गाउन लगाउनुहुन्छ?
मैले गाइसकेपछि नानीलाई लान्छु म, अनि त्यही माइकबाट आफ्ना कुराहरू राख्छु।
हजुर, गाउन लगाउनुहुन्छ।
सहयोगी मनहरूले सहयोग पनि गरिराख्नु भएको छ नानीको लागि होइन।
हजुर। हजुर।
आफ्नो लागि मैले पनि स्टेजमा कमाएको पैसा नानीकै लागि डोनेट गरेको हो।
हजुर, हुन त अशक्तहरू धेरै हुनुहुन्छ होइन, नेपालमा हजारौँ करोडौँ हुनुहुन्छ, तर तपाईँले नानीलाई नै चाहिँ किन रोज्नुभयो, कहिले भेट्नुभयो नानीलाई, त सबै बताइदिनु न।
हजुर। किन रोज्नुभयो भन्दा पनि अब सानै बच्चै उमेरमा चाहिँ ऊ क्लासिकल, अब हुन त उसको शारीरिक अशक्त छ तर राम्रो डान्स गर्ने नानी।
हजुर। हजुर।
म चाहिँ डान्स गर्न भनेर गएको थिएँ, म चाहिँ एक्सर्साइजको रूपमा गएँ होइन।
हजुर। ए हजुर। हजुर।
नानी चाहिँ क्लासिकल डान्स गर्दो रहेछ त्यहाँनिर। अनि नानी अगाडिपट्टि, म ब्याक साइडमा थिएँ। अनि त्यो सानो नानी देख्दा पनि कति धेरै राम्रो नाच्ने, अनि नाच्दाखेरि पछाडिबाट नाच्दाखेरि पनि उसलाई म नानी यो कसरी गर्नु भनेर उसलाई सिकाइ माग्थेँ, उसले सिकाइदिन्थ्यो।
हजुर।
अनि सिकाइदिएपछि चाहिँ कहीँ पनि भेट्दाखेरि चाहिँ नानीले मलाई नछोड्ने, हात समाउने, अँगालो मारिहाल्ने। अनि मलाई पनि एक किसिमको त्यो सानो बच्चा उमेरमा, योभन्दा 4 वर्ष अगाडिकै कुरो हो, बच्चा उमेरमा देखेको सानै थियो।
हजुर।
अनि यो कसको नानी होला, कति राम्रो नानी, कति राम्रो डान्स गर्ने, तर उसको चाहिँ अब यस्तो रहेछ भन्ने जस्तो देखिरहेको हुन्थ्यो।
हजुर। हजुर।
बाटो आउँदै कहीँ भेटेँ भने पनि नानीले आएर हात समाउने, अँगालो मारिहाल्ने, माया गर्ने क्या।
हजुर। हजुर। हजुर।
त्यस्तो गर्ने मलाई पनि माया लाग्थ्यो। अनि के के खानेकुराहरू यति धेरै लगिदिने, यो खाऊ ल भनेर दिने।
ए ए हजुर, डान्स क्लासमै दिने।
त्यसो गर्दा गर्दा डान्स क्लासमा त्यस्तो भयो देखियो।
हजुर।
अनि बिचमा म हराएँ, ग्याप भयो।
हजुर। हजुर। हजुर।
अनि ऊ पनि के गर्दैछ मलाई थाहा भएन। त म एकैचोटि भोकल क्लासमा सिक्न जाँदाखेरि चाहिँ भोकल क्लासमा नानी देखेँ।
हजुर। हजुर।
नानी देख्दाखेरि चाहिँ त्यो नानीहरू मध्येमा पनि ऊ साह्रै स्ट्रिक्ट र अनुशासन र राम्रो मेहनत गर्ने नानी क्या।
हजुर। अहिले पनि देखिरहेको छ अनुशासन, एकदम शान्त स्वभावले बसिराख्नु भएको छ।
अनि त्यस्तो मेहनत गरेको देखेँ। अनि मेहनत गर्दाखेरि त्यो बच्चाहरू बसेकै ठाउँमा गएर म पनि आफू रियाज गर्थेँ।
हजुर।
अनि नानीलाई मेरो छेउमा राख्न मन लाग्यो, कति अनुशासन, कति माया लाग्दो, यस्तो नानीहरूको चाहिँ भविष्य के होला नि भन्ने सोच्थेँ म।
हजुर। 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 हजुर।
अनि गर्दा गर्दै मसँगै नै ल्याएर राख्न थालेँ। अनि मसँगै क्लास गर्ने, गुरु हाम्रो एउटै। अनि मैले जानेका कुरा उसलाई सिकाउने, उसले जानेको कुरा मैले पनि लिने। ठुलो मान्छे हुँदैमा त सबै कुरा जानेको हुँदैन होइन।
हजुर, त्यही त। हजुर।
अनि त्यसो गर्दा गर्दै क्लासहरूमा जाँदै, अब प्रोग्रामहरू, कन्सर्ट प्रोग्रामहरूमा जाँदै गर्दै गर्दाखेरि उसँगको भनौँ न 4 वर्षको अन्तरालमा ऊ चाहिँ डान्समा चाहिँ पर्फेक्ट हो ऊ चाहिँ होइन, तर अहिले सिङ्गरमा चाहिँ गायकीमा चाहिँ उसले 2 साल मात्रै भयो गरेको चाहिँ।
हजुर हजुर, क्लासिकल। हजुर हजुर
तर अब गाउनु पर्ने त कति धेरै छ, मेहनत गर्नुपर्ने कति धेरै छ, र पनि यो फर्स्ट स्टेप चाहिँ आज काठमाडौँ ल्याएर रेकर्डिङ गर्ने बनाएँ होइन, नानीलाई अनुभव गराएँ।
हजुर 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 हजुर। तपाईँले अब क्लासमा त नानीलाई भेट्नुभयो, क्लासमा भेट्नुभयो, फ्यामिली नानीको फ्यामिलीसँग पनि गएर कुरा गर्नु पर्यो। अब तपाईँसँगै लिएर हिँडेको 4 वर्ष भयो होइन, अब म सँगै लिएर हिँड्छु भनेर कसरी कुरा गर्नुभयो नानीको प्यारेन्ट्सहरूसँग चाहिँ?
प्यारेन्ट्सहरूसँग चाहिँ उहाँ नानीको को हो, कहाँबाट आएको नानी भनेर मैले बुझेँ।
हजुर,
अनि पछि उहाँको मम्मी आउनुभयो, मम्मी आएपछि चाहिँ हाम्रो रिलेसन पनि अब हाम्रो होइन रिलेसनमा चाहिँ आफन्तै पर्ने बुझियो।
रिलेसनमा पर्ने। हजुर हजुर
बुझिसकेपछि पनि अब म उहाँहरूको फ्यामिलीले पनि गर्न सक्नुहुन्थ्यो होला, मैले लिएर हिँड्नुपर्ने आवश्यकता होइन, तर अशक्त के अरे पैसाको अभाव भएको कारणले पनि यो उहाँहरूले नगराउनु भएको रहेछ क्या।
हजुर हजुर हजुर
अनि अब मन छ पैसा छैन, पैसा नभएपछि कुनै पनि ठाउँमा केही पनि हुन सक्दैन होइन। हामीलाई अब बाहिरबाट 5 रुपियाँ दिनुहोस् न भन्दा पत्याउँछ त पत्याउँदैन नि।
हजुर, पत्याउँदैन। हजुर
त्यस्तै भएर चाहिँ अनि त्यो देखिसकेपछि मलाई आफैलाई माया लाग्यो। अनि मैले पनि यो फिल्डमा 6 वर्ष लगभग 6-7 वर्षै भयो दुःख गरेको।
हजुर
अनि मैले जस्तो चाहिँ यो नानीले दुःख नपाओस् भनेर उसलाई कन्टिन्यू म मेहनत गराउँछु, त्यो ठाउँसम्म पुर्याउँछु, तर उसले दुःख नपाओस्, म मेरो थ्रोबाट चाहिँ त्यो ठाउँमा पुर्याउँछु भन्ने सोचले चाहिँ।
हजुर। तपाईँले नानीको चाहिँ, नानीको मम्मीहरू चाहिँ तपाईँको आफ्नै नानी आफ्नै पर्ने भन्नुभयो होइन?
हजुर, आफ्नै पर्ने।
नानी आफ्नै नपरेको भए पनि तपाईँले यो गर्छु भनेरै सोच्नु भएको थियो कि आफ्नो पऱ्यो ल अब झन् गर्नुपर्छ भनेर कस्तो लाग्यो?
म पछि उसलाई भेटिसकेपछि हामी धेरै क्लासहरू गरिसकेपछि पछि मात्रै मेरो आफन्त रिलेसन रहेछ भन्ने बुझेँ होइन।
हजुर हजुर
तर फर्स्टमा त मैले त्यस्तो सोचिनँ, नानीलाई म केही गर्छु है, म केही बनाउँछु, मेरो मनमा मैले कसैलाई भनिनँ, मेरो मनमा राखिराखेँ मैले गर्ने कुराहरू नानीलाई चाहिँ सपोर्ट गरिराखेँ।
हजुर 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 हजुर। तपाईँले 4 वर्ष अगाडि नानीलाई भेट्नुभयो, तर मिडियामा चाहिँ भर्खरै लिएर आउँदै हुनुहुन्छ नानीलाई।
हजुर।
यसरी इन्टरभ्यू पहिला नै गर्नु पर्थ्यो, मैले अलिकति ढिलो भयो जस्तो खालको तपाईँलाई अहिले त्यस्तो भएको छैन?
छैन, किनभने उसले अझै त सिक्न बाँकी छ नि त, अझै भर्खर 2 साल भयो उसले क्लास गरेको, यतिको गाउने भएको छ, अझै धेरै सिक्न बाँकी छ।
हजुर हजुर
अनि मैले पनि सिकेको छैन, म पनि त अलिक जान्ने हुनु पऱ्यो होइन, जारी नै हुन्छ।
हजुर, सिक्ने र सिकाउने क्रम त जारी नै भइरहेछ।
अनि नानीलाई चाहिँ अझै राम्रो बेस बसाउनको लागि पनि मैले ढिलो गरेको हो।
हजुर हजुर, सँगै चाहिँ लिएर तपाईँसँगै लिएर हिँड्दा चाहिँ केही देखेर सिक्छ भन्ने, अनुभवले सिक्छ भन्ने हिसाबले तपाईँले लिएर हिँड्नुभयो।
केही त हजुर,
अनि पछि चाहिँ अब ऊ अलि सक्ने भएपछि चाहिँ मिडियातिर लगेर ऊ गर्ने खालको सोच गर्नुभयो तपाईँले।
हजुर हजुर, केही होस् मिडियामा पनि केही नौलो कुराहरू आएको राम्रो भन्नुहोस् भनेर नि, अब नराम्रो ल्याउनुभन्दा बरु राम्रो ल्याएर चाहिँ मिडियामा आउनु पनि राम्रो होला जस्तो लाग्यो।
हजुर हजुर हजुर। अहिले फेरि मिडियामा चाहिँ जसको जो चाहिँ केही कुरामा क्यापेबल हुनुहुन्न त्यस्तो मान्छे पनि भाइरल भइराख्नु भएको छ होइन? तपाईँ के भन्न चाहनुहुन्छ त्यो बारेमा चाहिँ? स्वर भएर पनि कला भएर पनि जति हुनुहुन्छ नि अहिले त्यो उहाँ चाहिँ ब्याकवर्ड पर्नु भएको छ होइन? अनि नचाहिने नचाहिने मान्छेहरू चाहिँ भाइरल भइराख्नु भएको छ, त्यस्तो त्योलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ, त्यो ट्रेन्डलाई चाहिँ?
होइन, त्यो ट्रेन्डलाई त अब आफ्नो क्वालिटी देखाउन त सकिहालिन्छ मिडियामा होइन, सबै राम्रो।
हजुर
अब एउटा एउटा म गीत गाएर राम्रो भएँ, कोही अब मोडलिङ क्षेत्रमा राम्रो भएर आउनुहुन्छ होइन, अब कोही डान्स गर्दा अब नभएकोलाई पनि म केही भन्न सक्दिनँ यसमा चाहिँ।
हजुर, राम्रो भएर त आउँछ तर नभएको पनि अगाडि बढिराख्नु भएको छ नि त। होइन, तपाईँ चाहिँ यस्तो चाहिँ नभइदिए हुन्थ्यो, कला र गला भएका चाहिँ पछाडि परेका छन्।
यहाँ हो, त्यो चाहिँ छानिदिनुहोस् श्रोता दर्शकले, के हो भाइरल भनेर भाइरलमा नगरिदिनुहोस्।
हजुर हजुर, भाइरल भनेर भाइरलकै पछाडि। हजुर हजुर
श्रोता दर्शकले त्यो भित्रको के कस्तो छ त यसको प्रतिभा भनेर चुज गरिदिनुहोस्, छानिदिनुहोस्, त्यतिमै गर्व छ।
हजुर हजुर। अब थोरै नानीतिर पनि।
अब आउने त्यस्तो व्यक्तिहरूलाई त पनि नराम्रो भन्नु भएन नि त होइन।
हजुर हजुर हजुर
अब कस्तो कस्तो सिचुएसनमा आउनुहुन्छ त्यो पनि जानेको हुँदैन, सबै दुःखी गरिबै हुनुहुन्छ होइन, नराम्रो भन्ने चाहिँ मेरो मुखबाट आउँदैन।
हजुर। अब थोरै नानीतिर पनि जान चाहन्छु म। अनुशा, तपाईँ चाहिँ सुरुमा अब म चाहिँ डान्सिङ क्लास जान्छु भनेर चाहिँ कति वर्षको हुँदादेखि चाहिँ जोइन गर्नुभयो क्लास तपाईँले?
डान्स क्लास त मैले सानैदेखि सिकेको हो होइन।
हजुर, कति वर्षदेखि सिक्नुभयो अनि अहिले कति वर्षको हुनुभयो तपाईँ?
अहिले त म 15 वर्ष भएँ, पहिला चाहिँ 7-8 वर्षदेखि हुँदाखेरि।
हजुर, क्लासिकल डान्स मात्रै त तपाईँको रुचि भर्खर?
होइन, भर्खरै हो। म क्लासिकल कल्चर हिपहप नाच्छु।
अहिले नानीको डान्स पनि हामी हेर्नेछौँ एकछिनमा होइन, कस्तो नाच्नुहुन्छ। थोरै म स्कुलतिर पनि जोड्न चाहेँ। स्कुलमा तपाईँ डान्स प्रोग्रामहरूमा गाउने नाच्ने गर्नुहुन्थ्यो के गर्नुहुन्थ्यो पहिला स्कुलमा?
स्कुलमा पहिला म डान्स गर्थेँ, अहिले चाहिँ गाउने नाच्ने दुइटै गर्छु।
अहिले पनि स्कुलमा? हजुर, सरहरूले म्याडमहरूले साथीहरूले के भन्नुहुन्छ तपाईँलाई, यसो यस्तो राम्रो नाच्छौ तिमी त मिडियामा जानुपर्छ, पुग्नुपर्छ, तिम्रो प्रतिभा देखाउनुपर्छ भनेर स्कुलबाट सपोर्ट गर्नुहुन्थ्यो कि गर्नुहुन्न थियो साथीले, म्याडमहरूले, सरहरूले?
स्कुलबाट पनि धेरै सपोर्ट छ र हाम्रो स्कुल विराट ज्योति स्कुलको प्रिन्सिपल हुनुहुन्छ तारा परसाई सर, र उहाँले मलाई चाहिँ 12सम्म फ्री गराइदिनु भएको छ।
हजुर, स्कुलमै 12सम्म छ भनेपछि पढाइको खर्च लागेन, सरहरूले नै हेरिदिनु भयो।
हजुर।
हजुर, ठिकै छ त। अब
उसले पाएको।
त्यस्तो हजुर, तपाईँले अब सुरुमा आफ्नो करियर स्टार्ट गर्दाखेरि तपाईँतिरबाट जान चाहेँ मैले होइन, सुरुमा करियर स्टार्ट गर्दाखेरि म पनि अब सिङ्गर बन्छु भनेर कसरी सोच गरेर अगाडि आउनुभयो? यत्रो वर्ष भइसक्यो र अब एकदम इस्टाब्लिस नै भइसक्नुभयो तपाईँ होइन। विगतका दिन सम्झिँदाखेरि चाहिँ कति स्ट्रगल गर्नुभयो तपाईँले, त्यो थोरै सम्झौँ न दुःखका दिनहरू।
धेरै दुःख गरेँ मैले पनि यो क्षेत्रमा होइन।
हजुर। हजुर।
एल्बम निकालेँ, दुई तिनवटा एल्बम विमोचन पनि गरेँ, तर एकदम धेरै दुःख पाएर गरेँ।
हजुर।
तर अहिले चाहिँ जब म बुझ्दैछु अलिक सहजता जस्तो लाग्छ होइन।
हजुर।
त्यतिखेरको लेभल फर्केर सम्झिँदाखेरि चाहिँ अब स्ट्रगल गर्न, रेकर्ड गर्नलाई पैसा चाहिन्छ होइन।
हजुर।
पैसालाई पनि स्ट्रगल गर्नु कति धेरै मिहिनेत गर्नुपर्ने, भन्नुपर्ने, सङ्गीतको बारेमा नबुझेको मान्छेलाई बुझाउन कति गाह्रो हुन्छ होइन।
हजुर। हजुर।
अब आफूलाई मन लागेको छ, मन लाग्दाखेरि चाहिँ आफ्नो मनका कुराहरू चाहिँ कसैले पुरा नगरिदिँदाखेरि दुःख लाग्छ।
हजुर।
अनि त्यस्तो त्यस्तो भएर चाहिँ अब रेकर्डै गरेर चाहिँ एल्बमसम्म चाहिँ विमोचन गरेँ, जानी नजानी नै गरेको मैले, त्यति धेरै जानेर गाएका गीतहरू पनि छैनन्।
हजुर। सुरुमा गीत गाउँदाखेरि चाहिँ तपाईँले भोकल क्लास लिएर गर्नुभयो कि तपाईँमा आफैमा आवाज?
आफैमा आएको थियो, घरबाटै सिकेँ।
हजुर। हजुर।
अब घरमा भित्र लुकेर होइन गाउँथेँ, तर गाउँछु भन्ने चाहिँ मलाई सानैदेखि थिएन।
हजुर। बाथरुम सिङ्गर हुनुहुन्थ्यो तपाईँ?
बाथरुम सिङ्गर थिएँ म साँच्चै।
हजुर। घरमा चाहिँ थाहा भएन कसैलाई पनि होइन, गाउँछ मेरो छोरीले भन्ने आमा बुवालाई थाहा।
हजुर हजुर। मेरो अनि त्यस पछाडि चाहिँ घरमा चाहिँ मेरो भाइ हुनुहुन्थ्यो।
हजुर।
भाइले चाहिँ हार्मोनी बजाएर चाहिँ गाएको सारेगामा म जान्दिनँ थिएँ पहिले चाहिँ।
हजुर। हजुर।
अनि सुन्थेँ, अनि यो चाहिँ के होला, यो सारेगामा भनेको किन गाएको होला, यो डिस्टर्ब मात्रै गरेर ग्याङ ग्याङ गरेर गुङ गुङ हुन्छ, किन गरेको होला भन्थेँ म आफै। मलाई रिस उठ्थ्यो।
हजुर। हजुर।
रिस उठेपछि चाहिँ अनि पछि चाहिँ अब मलाई एक किसिमको कस्तो लाग्यो भने यो दिमागमा एउटा डिप्रेसन जस्तो बिरामी त्यस्तो भयो।
हजुर।
अनि भन्दा गर्दा गर्दै मैले पनि त्यो हार्मोनी देख्दाखेरि चाहिँ यसमा चाहिँ के हुन्छ होला त, मलाई ओम च्यान्टिङ गर्नु भन्नुभएको थियो, यसमा गर्दाखेरि राम्रो हुन्छ भन्नुभएको थियो, यसमा गर्दा के हुन्छ म पनि गरी हेर्नु पऱ्यो भनेर चाहिँ मैले ट्राईको लागि हार्मोनीमा गएँ।
हजुर। हजुर।
भाइकै हार्मोनी थियो। पहिले चाहिँ म भाइसँग रिसाउने मान्छे हार्मोनीदेखि होइन, नबुझ्दा।
ए हजुर। हजुर। हजुर।
अनि म त्यो ओम च्यान्टिङ चाहिँ त्यो सा प सा, सा प सालाई थिचेर चाहिँ आँखा चिम्लेर चाहिँ गर्दाखेरि मलाई एउटा भाइब्रेसन, अनि त्यहाँदेखि मन आनन्द हुने, दिमाग शान्त हुने त्यो जस्तो भयो।
हजुर।
अनि त्यति गर्दा गर्दै आवाज पनि अब एउटा दुइटा गीत गाउँदाखेरि अरे जान्ने पो रहेछु कि जस्तो अनुभव हुँदै हुँदै गयो।
हजुर। तपाईँको सुरु गीत कुन थियो होइन, थोरै गुनगुनाइदिनु न।
मेरो भजनबाट स्टार्ट गरेँ मैले।
हजुर। हजुर।
यो भजन चाहिँ आदरणीय भाइ पुरुषोत्तम रसुवा भाइले लेख्नुभएको र मेरै भाइ गौरव दर्पण भाइको सङ्गीत रहेको छ। राम नाम प्यारो, हरि नाम प्यारो, राम नाम प्यारो, हरि नाम प्यारो, राम नाम प्यारो, हरि नाम प्यारो, जपे मात्र मनको हट्दछ अँध्यारो, जपे मात्र मनको हट्दछ अँध्यारो। भट्किएको मन छ सधैँ रोगी तन छ, भट्किएको मन छ सधैँ रोगी तन छ, मोहमा फसेको जीर्ण यो जीवन छ, मोहमा फसेको जीर्ण यो जीवन छ, लागे मन हरिमा सुल्झन्छ अप्ठ्यारो, लागे मन हरिमा सुल्झन्छ अप्ठ्यारो, जपे मात्र मनको हट्दछ अँध्यारो, जपे मात्र मनको हट्दछ अँध्यारो। Thank you so much.
हजुर।
गीत त हामी धेरै सुन्छौँ होइन, तर भगवान्को गीत सुन्ने बित्तिकै मनमा आनन्द चाहिँ छुट्टै हुने चाहिँ मैले भर्खर फिल गरेँ। हजुर, तपाईँले गाउँदा पनि फिल गर्नुभयो होला, एकदम टची सङ छ होइन। तपाईँको घरमा चाहिँ दुइटै हातमा लड्डु भयो जस्तो लाग्यो मलाई, किनभने कसरी भन्दाखेरि चाहिँ भाइ म्युजिसियन होइन, तपाईँ सिङ्गर, तपाईँ दुवैजनालाई चाहिँ बाहिर जानु नपर्ने जस्तो खालको देखेँ मैले। मिलेर कतिवटा गीत गरिसक्नु भएको छ अहिलेसम्म?
अहिलेसम्म मैले 3 दर्जन प्लस गरेँ।
हजुर, भाइसँग चाहिँ मिलेर,
भाइसँग 7वटा जति गरेँ।
भाइसँग मिलेको यो भजन पनि भाइसँग मिलेर गर्नुभयो?
होइन, मेरो फर्स्टमा कविता, भक्ति कविता नाम गरेर बनाएको, मेरो पनि नाम कविता।
हजुर हजुर
फर्स्टमा चाहिँ आवाज भगवान्ले दिएको आवाज चाहिँ भजनदेखि स्टार्ट गरेँ। मेरो त्यो एल्बमकै भजन हो यो चाहिँ।
हजुर। भाइसँग सुरुमा गएर जस मिलेर गाएको गीत भनिदिनु, त्यो पनि थोरै सुनौँ न हामी।
भाइसँग मिलेर गाएको गीत लीला अनमोलको शब्द।
हजुर हजुर
आऊ बस छातीभित्र मायाको कुरा गरौँ, मनभित्रका चाहहरू सबै सबै पुरा गरौँ, बिर्सिएर दुनियाँलाई अङ्गालोमा सजाउँ, ओर आऊ अझै ओर छातीभित्र लुकाउँ। Thank you so much. यो लिरिक्स अलिक बिर्सेको पनि जस्तो लाग्यो।
हजुर, एकदमै राम्रो। हजुर, तपाईँको नाम कविता होइन, हुन त नाम अनुसार काम गर्नुपर्छ त भनिँदैन होइन, तर तपाईँ कविता लेख्न छोडेर सिङ्गिङतिर लाग्नु है, कहिलेकाहीँ कविता लेख्नु जस्तो लाग्दैन तपाईँलाई?
खै अलिअलि त लेख्छु आफू नजाने थियो, तर देखाउन चाहिँ कसैलाई देखाउँदिनँ।
लेख्नु छ कविता?
हजुर, मलाई होइन, नसुनाउनु।
कविता पनि थोरै सुनाइदिनु न त। नसुनाउने, गोप्य राख्ने कविता चाहिँ त ठिकै छ, त्यसो भए नसुनाउ, फोर्स पनि गर्दैनौँ हामी होइन।
हजुर हजुर।
अब थोरै नानीतिर जोड्न चाहेँ मैले होइन। अब तपाईँले नानीलाई त सहयोग गरिराख्नु भएको छ, अहिलेसम्म विगत 4 वर्षदेखि सहयोग गरिराख्नु भएको छ होइन। नानी बाहेक अरू जति पनि अशक्तहरू हुनुहुन्छ होइन, फ्यामिली इकोनोमिकली अलिकति कमजोर हुनुभएको घरहरू परिवार छ जुन, त्यसको लागि पनि म के गर्छु भनेर अपिल गर्नुभएको छ कि के छ त्यसको प्लानिङ चाहिँ?
नानीको बारेमा अपिलको कुरा गर्दा
होइन, नानी बाहेक, नानीलाई त सहयोग गरिराख्नु भएको छ तपाईँले होइन, अब नानी बाहेक धेरै अशक्तहरू हुनुहुन्छ नि त, जसको चाह भएर पनि गर्न नसक्ने, त्यो चाहिँ के त्यसको बारेमा प्लानिङ गर्नुभएको छ कि छैन, अरूलाई पनि सहयोग गर्छु भनेर त्यस्तो केही छ?
हजुर। होइन, यस्तो अब मैले 1-2 हजार रुपियाँको सहयोग गर्नु त अशक्तलाई त मेरो धर्म पनि हो, म आफ्नो तरिकाबाट म गरि नै हाल्छु।
हजुर हजुर
तर मेन चाहिँ मैले उद्देश्य लिएको चाहिँ अब धेरै त हुनुहुन्छ होइन, अब विदेशीबाट पनि कति धेरै दुःखी गरिबलाई हाम्रा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूले विदेशी पैसा चाहिँ हाम्रो नेपालका अशक्तहरूलाई, असहायहरूलाई, गरिबहरूलाई डोनेट त गरिराख्नु भएको छ।
हजुर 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 हजुर
त्यसमा पनि म पनि त्यस्तो ठाउँमा जाँदा पर्दाखेरि मैले गरेकै हो।
हजुर
अनाथालय आश्रमहरूमा पनि मैले डोनेट गर्दै आएको, थोरै मात्रै, म धेरै त गर्न सक्दिनँ होइन। म पनि एकदम सम्पत्ति भएको मान्छे होइन, मलाई नै गाह्रो भएको छ चल्नलाई भनेपछि मैले थोरै आफ्नो मनले चाहिँ नानीहरूलाई गर्न कुनै ठाउँमा त्यो सहयोग गर्न चाहिँ म पछि पर्दिनँ, म जहाँ पनि जान तयार छु।
हजुर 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 हजुर
तर अहिले चाहिँ मेरो आधारमा यो नानी छ, मैले सहयोग गर्नुपर्ने। यत्रो धेरै मिडियाहरूमा मेरो बोलीबाटै नै अब सहयोगको कुरा चाहिँ मैले गरिरहेको छु भने मैले लास्टैसम्म यो गरि नै राख्नुपर्छ।
हजुर हजुर
किनभने मैले यो बोलेको कुरा आज कविता शिवाकोटी यो झुटो कुरा गरेर चाहिँ हिँड्नु हुँदैन। मैले कुनै स्वार्थ भावनाले कुरा गर्दिनँ पनि, गरेको छैन।
हजुर
मैले मिडियामा पनि, मिडियामा सबैले हात जोडेर गर्नुहुन्छ, उहाँहरूको अप्ठ्यारो छ, के अरे दुःखी हुनुहुन्छ, गरिब हुनुहुन्छ, असहाय हुनुहुन्छ, उहाँहरूले त हात जोडेर बिन्ती गरिराख्नु भएको छ, देख्छु पनि।
हजुर
तर म अलिकति मसँग अलिकति सहयोग आफूसँग हुँदा हुँदै चाहिँ म कसैसँग सहयोगको अपिल चाहिँ नगरौँ कि भन्ने भावना छ मेरो मनमा चाहिँ। र त्यस्तै मनकारी दाजुभाइहरूले, श्रोता दर्शकहरूले माया गरेर ल कविता शिवाकोटीले यसरी गरौँ न त भनेर भन्नुहुन्छ भने पनि झन् आभारी छु नि त, म एक्लै हिँडिरहेको छु होइन, अझै मलाई त्यसरी सहयोग गरिदिनु भने झन् मलाई पनि प्लस हुन्छ।
हजुर हजुर
मेरो पनि आफ्नो पर्सनल कति गाह्रो छ होला भित्र बाहिर भनेर हिँड्नु पनि भएको छैन, भित्रै छ आफ्नो मनमा भएका कुरा। र पनि यो सबै हुँदाहुँदै पनि मैले यो नानीलाई चाहिँ म बरु ब्याक साइड सरेर भए पनि नानीलाई सपोर्ट चाहिँ गर्छु भन्ने चाहिँ भावना बोकेर चाहिँ हिँडेको छु होइन।
हजुर हजुर
तर अपिलको कुरा गर्नु पर्दाखेरि अरू कसैलाई म 1-2 हजार रुपियाँ सहयोग गर्न सक्छु, तर अपिल चाहिँ साह्रै साह्रै नगरौँ भन्ने नै लागेको छ।
हजुर हजुर। तपाईँले अब नानीलाई यसरी नानीको सहयोगको लागि अपिल गरेर हिँडेको चाहिँ भर्खर कति दिन भयो भन्नुभयो अहिले?
अपिल गरेर हिँडेको छैन, मैले मिडियामा चाहिँ 7-8 दिन भयो मिडियामा चाहिँ म इन्टरभ्यूहरूमा चाहिँ गएको चाहिँ।
भन्नाले जे होस् मन लाग्यो। हजुर। तपाईँ कतिको सहयोग आइरहेछ, कस्तो रेस्पोन्स आइरहेछ?
सहयोग पनि गरिराख्नु भएको छ। मैले मिडियादेखि मिडियामै भन्नु पर्दैन नि सहयोग गर्नलाई त होइन।
हजुर।
अब जहाँ मेरो बोली बिक्री हुन्छ त्यहाँनिर सहयोग गर्नुभएको छ।
हजुर।
अहिलेसम्मको गीतको रेकर्डको लागि चाहिँ पैसा पुगेको छ।
हजुर।
र त्यसै गरी सङ्गीतकार सरहरूले पनि, हरि लम्सार सरले पनि डिस्काउन्ट गर्नुभएको छ। नानीलाई यस्तो देख्नुभएको छ, म हरेक ठाउँमा नानीको कुरा गर्छु, मैले यत्रो गरेको छु, हजुरहरूले पनि केही थोरै प्लस गरिदिनुहोस् भनेर नै हिँडिरहेको छु।
हजुर।
र उहाँहरूले देखेर पनि रेकर्डिङदेखि लिएर अहिलेसम्म सहयोगै गर्नुभएको छ, थोरै भए पनि।
हजुर।
सबैले धेरै एकैचोटि टोटल्ली त गरिदिँदैन कसैले पनि, तर थोरै मात्रामा पनि गरिदिनु भएको छ।
हजुर हजुर सकेको।
अनि भिडियो जसरी हामीले लगानी गरेर बनाउँथ्यौँ, हाम्रो त्यो भिडियो अनुसारको पैसा दिनुभयो भने त मसँग पनि थिएन साँच्चै भन्नुपर्दाखेरि।
हजुर हजुर।
तर भिडियोको 50% डिस्काउन्ट गरिदिनु भयो। आदरणीय दाइ सुरज दाईलाई यहाँबाट सम्झिन चाहन्छु। त्यो दाइले भनेको अनुसारले चाहिँ राम्रो डिरेक्टरहरू, राम्रो कलाकारहरू राखेर चाहिँ यो भिडियो, उसको जीवनको भिडियो चाहिँ एकदम धेरै राम्रो बनाइदिनु भएको छ, ताकि मैले 50% डिस्काउन्टमा पाएको भिडियो छु होइन।
हजुर हजुर।
यसरी नै हो मलाई सहयोग गर्ने भनेको।
हजुर।
जहाँ मेरो बोली बिक्छ त्यहीँ गर्ने हो, बिक्ने नबिक्ने ठाउँमा मैले बोलेर के गर्नु र होइन।
हजुर।
यसमा मेन रोल छ उसको चाहिँ, उसले आफैले गरेको छ, हजुर आफैले गरिरहेको छ।
नानीले आफैले गाएको आफै लिड गरिरहेछ। हजुर हजुर।
र उसको मम्मीमा अञ्जली अधिकारी, अनि उसको बाबामा सुरज श्रेष्ठ दाई, अनि हजुरआमामा रमा थपलिया, त्यसै गरी अरू को आर्टिस्ट हुनुहुन्थ्यो नानी?
हजुर। हजुर। हजुर।
बुवामा
यति नै हुनुहुन्छ।
हजुर।
यो चारवटा।
यो हाम्रो गीत चाहिँ कहाँ म्युजिक कहाँ छायाङ्कन भयो यो गीत चाहिँ?
यो कुलेखानी एक दिनै लाग्यो, दिनभरि लाग्यो, बिहानदेखि गएको बेलुका 8-9 बजी फर्केको थियौँ।
कति दिन लाग्यो? दिनभरि लाग्यो। हजुर। हुन्छ ल। नानीतिर जान चाहेँ मैले। नानीलाई अब गीत गाउँछौ यसरी होइन, आफ्नो आफ्नो आइडल त हुन्छ नि, एकजनालाई हेरेर म पनि यस्तो हुन्छु भन्ने हुन्छ। तिमीलाई चाहिँ नेपालको सबैभन्दा मनपर्ने सिङ्गर को हो?
मिल्ना राई, अन्जु पन्त, आस्था राउत, शिव परिवार हुनुहुन्छ।
सबै मन पर्नुहुन्छ?
हजुर, सबैजना।
एकजना चाहिँ आफ्नो फेभरेट हुन्छ नि लेडिजमा, केटीमा चाहिँ, केटी सिङ्गरमा चाहिँ, गायिकामा चाहिँ को मनपर्छ सबैभन्दा धेरै? यो सबै भन्यौ नि तिमीले जति नाम, एउटा छान्नु पर्दा चाहिँ।
मेलना राई मनपर्छ,
मेलिनालाई मनपर्छ। किन मनपर्छ मेलिनालाई चाहिँ सबैभन्दा चाहिँ धेरै?
किनभने मलाई मेलना राईको भोइस मनपर्छ।
हजुर, भोइस मनपर्छ। सबैभन्दा मनपर्ने गीत मेलिना राईको?
तिम्रो मुस्कानमा।
थोरै गुनगुनाइदेऊ न त।
हुन्छ। तिम्रो मुस्कानमा मुस्काउन सकिन, तिम्रो अङ्गालोमा बाँधिन सकिन, तिम्रो मुस्कानमा मुस्काउन सकिन, तिम्रो अङ्गालोमा बाँधिन सकिन, मलाई माफ गर, म कसैको भइसकेकी छु, म कसैको भइसकेकी छु। Thank you.
एकदमै राम्रो। र अहिले सानो एकदम नवगायक हुनुहुन्छ अशोक दर्जी होइन, एकदमै चर्चा पाइराख्नु भएको छ र भोइस पनि एकदमै मिठो छ उहाँको। उहाँको गीत चाहिँ कतिको मनपर्छ तपाईँलाई?
मलाई मनपर्छ।
मनपर्छ। कुन गीत सबैभन्दा मनपर्छ अशोक दर्जीको?
मन बिनाको धन ठुलो।
गाइदिनु न त थोरै, दुईजना मिलेर गाए पनि हुन्छ।
सही।
हुन्छ। मन बिनाको
धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन, आकाशैमा उडी जाने ए चरी भन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। Thank you so much.
Thank you.
दुईजनाले यसरी गाउँदाखेरि त झन् कस्तो राम्रो सुनिँदो रहेछ। कहिले सोच्नु भएको छ कि छैन दुईजनाले एकैचोटि गाउने एउटै गीतमा स्वर दिएर?
हामी सोचिरहेको छौँ।
सोचिराख्नु भएको छ, कहिले चाहिँ अब ल्याउनुहुन्छ त?
अब सायद हेरौँ केही समय पछाडि।
हजुर, समय पनि हाम्रो लगभग सकिन लागिसकेको छ होइन, अन्त्यमा के भन्न चाहनुहुन्छ
नमस्ते, म कविता शिवाकोटी। आज नानीलाई उपस्थित गराएको छु हजुर सामु। नानीले एउटा गीत रेकर्ड गरेकी छिन् र उसको शारीरिक रूपको बारेमा त सायद थाहा नै भइसक्यो होला र नानीको गीत पर्सि रिलिज हुँदैछ, हेरिदिनुहोस्, माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। म त मेरो तर्फबाट छँदैछु होइन, मसँग त हात खुट्टा राम्रो सग्लो छ, तर यो नानीको लागि चाहिँ एउटा नाच्ने र गाउने मात्रै छ उसको पेसा। भोलिको दिनमा हामी जस्तो काम गरेर गरी खान पनि सक्दैन। उसको लागि चाहिँ नाच्ने र गाउने मात्रै देखेर आज मैले यो सहयोग गर्न पाएको छु र हजुरहरूको मन ले पनि सहयोगी हात भावनाहरूले पनि नानीलाई सहयोग गर्न सक्नुहुनेछ र माया गरिदिनुहोस् भन्न चाहन्छु। Thank you so much.
तपाईँ? के भन्न चाहनुहुन्छ?
यदि हजुरहरूको माया, प्रेम, साथ, सपोर्ट र सहयोग पाएँ भने म पनि अगाडि बढ्न सक्छु र अझै मेहनत गर्दै जानेछु र आगामी दिनमा यो हजुरहरूको साथ र सपोर्ट कहिल्यै भुल्ने छैन र हजुरआमाले जसरी नै सहयोग सपोर्ट गरिदिनु होला, त्यति भन्न चाहन्छु।
हजुरआमा
हजुरआमा भन्नुभयो होइन, म ठ्याक्कै जोड्न चाहेँ। हुन त अन्त्य हुन लागिसकेको थियो हाम्रो कार्यक्रम है। हजुरआमा चाहिँ कसरी यति राम्री भर्खरकी हुनुहुन्छ, हजुरआमा भन्दाखेरि त अलिक दर्शकबिन पनि टुवा पर्नुहुन्छ होला, यो त मैले जोड्नै पर्छ।
यो साह्रै साह्रै मिडियाहरूमा हजुरआमाको टाइटलै आइरहेको छ मेरो। हुन चाहिँ म भर्खरकी छु होइन, मेरो एज त्यो हजुरआमाको लेभलमा पुगिसकेको छैन र यो हजुरआमाको टाइटल पाउनु चाहिँ मेरो लागि ठुलो गर्व हो जस्तो लाग्छ।
हजुर, छैन।
यो उमेरमा पनि पाएँ, भोलिको दिनमा पाउने थिइनँ कि बा थिएँ कि मलाई त्यो भोलिको दिन थाहा छैन। सो नानीले हजुरआमा भन्दा धेरै खुसी लाग्छ मलाई, आफूलाई बुढो भएको फिल गर्दिनँ म।
हजुर हजुर
यो टाइटल पाएको हाम्रो रिलेसन हो। म चाहिँ शिवाकोटी भएको कारणले चाहिँ ऊ चाहिँ शिवाकोटीको नातिनी हुन्, त्यही भएर चाहिँ हाम्रो
हजुर
रिलेसनद्वारा चाहिँ म चाहिँ हजुरआमा बनिएको हो।
हजुर, तपाईँहरूको गीत पर्सि रिलिज हुँदैछ, गीतको बारेमा पनि थोरै केही जानकारी दिनुहोस्।
हजुर, पर्सि रिलिज हुँदैछ, हेरिदिनुहोस् होइन, माया गरिदिनुहोस्, सेयर गरिदिनुहोस्।
हजुर।
अनि मेरो च्यानल छ कविता शिवाकोटी, मेरो च्यानललाई पनि माया गरिदिनुहोस्। कविता शिवाकोटीले पनि कस्ता गीत गाउँछ हेरिदिनुहोस्, माया गर्नुहोस्। कमेन्ट धेरै चाहिँ मलाई कमेन्ट गरिदिनुहोस्, राम्रो नराम्रो दुइटै गरे पनि मलाई केही फरक पर्दैन, किनभने तपाईँहरूले भन्नु नै मैले राम्रो वे लिनु हो, राम्रो बाटो लिनु हो र सिक्नु हो होइन। अब नराम्रो कमेन्ट र राम्रो कमेन्ट एक्सेप्ट गर्नै पर्छ र पनि मलाई भन्दा पनि नानीलाई माया गरिदिनुहोस्। म त मेरो नानी चाहिँ ठुलो र राम्रो त्यो ठाउँमा पुगेको हेर्न चाहन्छु। मैले पनि यस्तो दुःख गरेको छु र जाँदा जाँदै एउटा गीत गाएर पनि सुनाउन चाहन्छु है त। मेरो प्यारो मान्छे तिमी एक्लै नजाऊ न, जाने भए मलाई पनि साथै लैजाऊ न। मेरो प्यारो मिडिया हजुर एक्लै नजाऊ न, जाने भए मलाई पनि साथै लैजाऊ